प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह र विशेष आजको वचनको सेवाकाईमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि म तपाईँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहुँदैछ परमेश्वर पिताको महिमाको निम्ति, अनि साथै तपाईँले यो वचनलाई सुनेर यसलाई सेयर पनि गर्दै हुनुहुन्छ र यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आउनुहोस् अब हामी वचनमा अगाडि बढ्नेछौँ र आजको वचनको टपिक म तपाईँलाई दिन चाहन्छु। र आजको वचनको टपिक रहेको छ बिवाह चाहिँ कसलाई गर्नुपर्ने हो भन्ने विषयमा। बिवाह चाहिँ कसलाई गर्नुपर्ने हो भन्ने विषयमा वचन रहेको छ। आउनुहोस् म यो वचन तपाईँहरूको बिचमा छर्न गइरहेको छ र विशेष यो वचनलाई छर्दै गर्दाखेरि म तपाईँहरू बिवाह जतिजनाले गरिसक्नु भएको छ म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ बिवाह गरिसक्ने व्यक्तिहरूको निम्ति चाहिँ उत्साहको वचन हो, आशिषको वचन हो भनेदेखिलाई जतिजना तपाईँले बिवाह गर्नुभएको छैन अहिलेसम्म, यो चाहिँ तपाईँहरूको निम्ति चाहिँ शिक्षाको वचन हो र यो शिक्षालाई तपाईँले लिनुहोला अनि अरूलाई पनि सिकाउनुहोला भनिकन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र आउनुहोस् अब वचनमा अगाडि बढ्दै गर्दाखेरि वर्तमान समयको मण्डलीलाई हामी हेरौँ र वर्तमान समयको मण्डलीमा धेरै जस्तो जवान जवानीहरू छ जसले बिवाह गरेको छैन, अनि तीमा पुरुष पनि छन् अनि त्यहाँ स्त्रीहरू पनि छन्। अनि ती पुरुष र स्त्रीहरूको बिचमा धेरैजनाले टेन्सन लिने गर्छन्। अनि त्यो कस्तो खालको टेन्सन भन्दाखेरि चाहिँ स्त्रीहरूले चाहिँ के गर्ने, कस्तो टेन्सन लिने गर्छन् भन्दा चाहिँ जस मेरो सोचाइमा चाहिँ त्यो चाहिँ कस्तो भन्दा चाहिँ खै म त राम्री छुइनँ, अनि आफूलाई कतिजनाले राम्री देख्दैन अनि यस्तो सोच्छ खै मलाई त कसले बिवाह गर्ला हो, कसले पत्याउला, कसले माया गर्ला, खै कसले चाहिँ मलाई बिवाह गर्ला, किनभने म त राम्री त छुइनँ, म त खै पुड्की न पुड्की छु, कतिले भन्ला म त खै सिकुटी न सिकुटी छु, कतिले भन्ला खै म त अलिकति त छु नि तर सिकुटी छु, मेरो जिउ डालोहरू राम्रै छैन होइन। अनि कतिजना मोटीले भन्ला खै मेरो त जिउ पनि के साह्रो मोटो, खै कुन चाहिँ केटाले मलाई पत्याउला, कसले मलाई बिवाह गर्ला। सायद यो कुराहरू कतिजना स्त्रीहरूले या भनौँ केटी मान्छेहरूले भन्ने गरेको हुन्छ। अनि कतिजना केटा मान्छेले पनि त्यस्तै भन्ने गरेको हुन्छ, खै म त पुड्के न पुड्के छु, पुड्के माथि झन् मोटे, अनि यो मोटे मान्छेलाई कसले पत्याउला, खै कसरी बिहा गर्नु, कसलाई खै मेरो बिहा हुँदैन होला हौ भन्ने गरेकोहरू हुँदै गरेको हुन्छ। कतिजना फेरि अल्के त हुन्छ नि तर सिकुटे हुन्छ, अनि खै म त हाँगा खै भाँचिएको जस्तो छु, अनि कतिजना झन् घोस्ने गरेर भनिदिन्छ खै त खै भाँचिएको जस्तो छ, जस्तो भाँचिन लासै भाँचिन लास खै इत्रु छस्, कसले तँलाई पत्याउँछ हौ भनेर झन् कतिजना घोच्ने गरेर भनिदिन्छ हो, त्यति बेला झन् ठहरै अनि खै कसले गर्ला हौ मसँग बिहा भनेर धेरैजनाले यसरी टेन्सन फिक्री लिँदै गरेको हुन्छ, केटाहरूले पनि अनि केटीहरूले पनि। अनि म आज तपाईँहरूलाई जतिजनाले यो टेन्सन फिक्री लिँदै हुनुहुन्छ म तपाईँहरूलाई विशेष उत्साह दिन चाहन्छु। म तपाईँलाई यही कुरा भन्न चाहन्छु यशैया 34 अध्यायको 16 पदबाट कि कसैलाई पनि जोडीको अभाव हुँदैन। प्रभुको वचनले भन्छ कसैलाई पनि जोडीको अभाव हुँदैन। आउनुहोस् म पढेर सुनाउन चाहन्छु 34 अध्यायको 16 पद यशैयाको पुस्तकबाट। परमप्रभुको पुस्तकमा खोजेर पढ, यिनमा एउटा पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि परमेश्वर आफैले यो गर्नुभएको छ, उहाँको आत्माले तिनीहरूलाई जम्मा गर्नुभएको छ भनेर यहाँ लेख्नुभएको छ। यहाँ कसैलाई जोडीको अभाव हुँदैन प्रिय। संसारमा जतिजना पनि हामी केटाहरू केटीहरू छौँ, हामी पुरुष र स्त्रीहरू छौँ, कसैलाई पनि जोडीको अभाव हुँदैन। अनि जतिजनाले अनुकूल समय पायो, जतिजनाको बिवाह गर्ने समय आयो, त्यति बेला परमेश्वर बुवाले जोडी दिनुभएको छ र उनीहरूको बिवाह भएको छ भनेदेखिलाई अब धेरैजनाको चाहिँ अहिले जतिजना तपाईँले बिवाह गर्नुभएको छैन, तपाईँहरूको चाहिँ समय आएको छैन, जसको कारणले गर्दाखेरि तपाईँले बिवाह गर्नुभएको छैन। अनि कतिपल्ट चाहिँ समय आइसकेर पनि तपाईँले कतिजनाले बिवाह गर्नुभएको छैन, त्यो चाहिँ के भन्दा चाहिँ कतिपल्ट चाहिँ दुष्टले तपाईँहरूको जीवनमा नकारात्मक भनौँ या नराम्रो सोचहरू हालिदिएको छ, नेगेटिभ थिङ्किङहरू हालिदिएको छ कि खै बिवाह गरेर पनि के गर्नु, खै कसरी गर्नु, खै कसलाई गर्नु, म त अब उमेर गइसक्यो, मेरो त सबै कुरा त अब यस्तो भइसक्यो भनेर तपाईँले जति नेगेटिभ सोच्नुहुन्छ, जति तपाईँले नकारात्मक सोच सोच्नुहुन्छ, त्यति नै शैतानले काम गर्ने गर्छ अनि तपाईँले बिवाह गर्न सक्नु हुँदैन। तपाईँले चाहे त्यो स्त्री होस् चाहे त्यो पुरुष होस्। अनि म विशेष तपाईँलाई भन्न चाहन्छु, नकारात्मक जुन सोच आउँछ, जुन नेगेटिभ थिङ्किङ आउँछ विवाहको बारेमा, तपाईँले यो सोच्न छोडिदिनुहोस्, पोजिटिभ कुरा सोच्नुहोस् अनि भन्नुहोस्, प्रभु तपाईँ परमेश्वर बुवाले साँच्चै नै मलाई यो संसारमा पठाउनु भयो, तर तपाईँले एक्लै पठाउनु भएको छैन, तपाईँले मेरो निम्ति एउटा जोडी बनाउनु भएको छ र त्यो जोडी चाहिँ म अब पाउन चाहन्छु र म अनि मेरो परिवारबाट तपाईँलाई प्रशंसा महिमा दिन चाहन्छु। प्रभुले याद गर्नुहोस्, व्यक्तिगतमा पनि प्रशंसा महिमा लिन चाहनुहुन्छ, तर परमेश्वर बुवाले चाहिँ परिवारबाट, विशेष चाहिँ परिवारबाट प्रशंसा महिमा लिन चाहनुहुन्छ। व्यक्तिगत भन्दा पनि ज्यादा चाहिँ परमेश्वर बुवाले प्रशंसा महिमा चाहिँ परिवारबाट चाहनुहुन्छ। अनि त्यो परिवार चाहिँ कहिले बनिन्छ भने चाहिँ जब चाहिँ बुढाबुढी हुन्छ अनि एउटा नानी हुन्छ। किनभने प्रभुले भन्नुभएको छ जहाँ 2 कि 3 मात्रै भन्नुभएको छ होइन, मत्ती 18:19 र 20 जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छन् म तिमीहरूको बिचमा हुन्छु। मतलब बुढाबुढी अनि नानी। यहाँ नानी छैन भने बुढाबुढी भए पनि चल्छ प्रभुलाई। मतलब यहाँ दुईजना चाहिँ हुनैपर्छ, बुढा बुढी हो। हालाकि कतिजनालाई पावल चाहिँ पावलको वचनले भन्छ, कतिजनाले भन्छ, कति पावलको वचनमा, बाइबलको वचनमा कतिवटा ठाउँमा यस्तो लेखिएको छ कि पावलले भनेको छ विवाह नगरेकै असल हो पनि भन्नुभएको छ। अनि कतिजनालाई सायद पावल जस्तो बनाएर प्रभुले यो संसारमा पठाउनु भएको होला, कतिजनालाई विवाह नगर्नु नै भनेर प्रभुले पठाउनु भएको होला, जोडी बनाइदिनु भएको छैन होला। पावल जस्तै कतिजना संसारमा प्रभुको निम्ति महिमाको काम गरेर स्वर्ग पनि जान सक्छ, तर सबै त होइन प्रिय, तर धेरै नै पावल जस्तो चाहिँ थोरै नै हुन्छ, तर पत्रुस जस्तो चाहिँ धेरै हुन्छ, किनभने पत्रुसले विवाह गरेको हो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी कतिजना विवाह नगर्ने र थोरै हुन्छ जो चाहिँ पावलको ग्रुपमा प्रभुले लान चाहनुहुन्छ। अनि हामी जतिजनालाई जोडी दिइसक्नु भएको छ तर हामीले विवाह चाहिँ गरेको छैनौँ, हामी चाहिँ पत्रुसको ग्याङको हौँ। अनि विवाह नगरिकन जानेहरू चाहिँ उनीहरू चाहिँ पावलको ग्याङको हो। त्यही कारणले गर्दा म तपाईँलाई आज केही कुरा बताउन चाहँदैछु भनेदेखिलाई कसैलाई पनि जोडीको अभाव चाहिँ हुँदैन। चाहे तपाईँ न्याप्टे हुनुहोस्, चाहे तपाईँ च्याप्टे हुनुहोस्, चाहे तपाईँ सिकुटे होस्, चाहे तपाईँ मोटो होस्, चाहे तपाईँ पातले होस्, चाहे तपाईँ होचे होस्, चाहे त अल्के होस्, तपाईँलाई जोडीको अभाव हुँदैन, कसैलाई जोडीको अभाव हुँदैन। अनि तर यो जोडीको अभाव हुँदैन भन्दैमा फेरि अलिकति हामीलाई केही कुरा सिक्नु पनि छ। किनभनेदेखिलाई जोडीको अभाव हुँदैन भनेदेखिलाई फेरि हामी नेपाली भएर फरेनर्सहरूलाई विवाह गर्नु मन इच्छा गर्नु पनि हुँदैन। हामी नेपाली भएर हामीले विशेष गरेर परमेश्वर बुवाले याद गर्नुहोस्, जब परमेश्वर बुवाले आदम र हवालाई बनाउनु भयो तब चाहिँ परमेश्वर बुवाले एकदमै बेस्ट जोडी बनाउनु भएको छ। मतलब आदम जस्तो छ त्यस्तै हवा पनि बनाइदिनु भएको छ, चाहे त्यो हाइटमा हो, चाहे त्यो शरीरमा हो, चाहे त्यो रङ रूपमा हो, सबैमा एउटा मतलब भनौँ सुहाउँदो सहयोगी उहाँले बनाइदिनु भएको छ। अनि हवा र आदमलाई जब सँगै प्रभुले राख्नुभयो तब एकदमै सुहाउने सहयोगी बनाउनु भयो। मतलब यदि आदमको हाइट चाहिँ 6 फिट थियो भने, 6 फुट थियो भने हवाको हाइट पनि 6 फुट हुनसक्छ या 5 फुट 8 इन्ची हुनसक्छ, अलिकति होचो हुनसक्छ। अनि आदमको के अरे शरीरको वर्ण चाहिँ यदि गोरो थियो भने हवाको पनि शरीरको वर्ण गोरो हुनसक्छ। यदि आदमको शरीरको रङ चाहिँ कालो, वर्ण कालो थियो भनेदेखिलाई हवा पनि कालो हुनसक्छ। याद गर्नुहोस् प्रिय, परमेश्वरले जब जोडी बनाउनुहुन्छ हाम्रो निम्ति एउटा सठिक तरिकाले अनि हामीलाई सठिकसँगले दिनुहुन्छ। हाम्रो वरिष्ठ पास्टर ध्रुव शिष्यले धेरैपल्ट उहाँको विवाहको बारेमा भन्नुहुन्छ। उहाँ पनि पुड्को मान्छे, अनि उहाँले जहिले पनि यही भन्ने गर्नुहुन्छ, हामी त एकदमै परिवार जस्तो छौँ हाम्रो पास्टर ध्रुव शिष्य सरसँग, जसले मलाई धेरै प्रकारको शिक्षाहरू दिनुहुन्छ। उहाँसँग मिनिस्ट्री गर्ने मौका पनि मैले पाइरहेको छु। अनि उहाँको मिसेस र उहाँलाई यदि हामी सँगै राख्यौँ भने एकदमै बेस्ट जोडी देखिन्छ, मतलब एकदम एक लेभलको। उहाँ अलिकति पुड्को हुनुहुन्छ, उहाँले आफै भन्नुहुन्छ म पुड्को छु अनि मेरो मिसेस पनि पुड्को छ भनेर भन्नुहुन्छ। त्यही कारणले गर्दा म आज यहाँ खुलस्तसँगले उहाँ मेरो परिवारको व्यक्ति भएको कारणले गर्दा म यो बताउन सकिरहेको छु। उहाँ पुड्को हुनुहुन्छ, तर प्रिय परमेश्वरले जब उहाँलाई दिनुभयो नि, उहाँलाई बेस्ट जोडी दिनुभयो, मतलब उहाँलाई एकदमै उहाँको लेभल सुहाउँदो, उहाँको एकदमै पास्टरनियामा एकदमै राम्रो दिनुभयो। अनि आज म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँहरूको वर्ण या रङ चाहिँ यदि तपाईँले कालो छ भने परमेश्वर बुवाले पनि तपाईँलाई काली नै तपाईँलाई वाइफ दिनुहुन्छ। यदि तपाईँको वर्ण गोरो छ भने परमेश्वर बुवाले तपाईँलाई गोरो नै वाइफ तपाईँलाई दिनुहुन्छ। अनि तपाईँ यदि वाइफ, तपाईँ यदि केटी मान्छे गोरी हुनुहुन्छ भने तपाईँलाई गोरो केटा नै, रङ भएको केटा नै तपाईँलाई दिनुहुन्छ। याद गर्नुहोस्, परमेश्वर बुवाले सुहाउँदो सहयोग दिनुहुन्छ। रङमा पनि हामी एकदमै हामीले चोइस गर्नु पाउँदैनौँ प्रिय। परमेश्वर बुवाले बनाउनु हुँदाखेरि हामीलाई यदि हामी काले छौँ भने हामीले काली नै पाउँछौँ, यदि हामी गोरो छौँ भने हामी गोरी नै पाउँछौँ, यदि हामी ठिकैको छौँ भने हामीलाई ठिकैकै रङ भएको नै दिनुहुन्छ। अनि यदि हामी विशेष गरेर उमेरलाई राख्छौँ भनेदेखिलाई उमेरमा अलिकति म तपाईँलाई विशेष भित्री तौरमा लान चाहन्छु। सत्य कुरा तितो हुन्छ, तर मलाई परमेश्वरले प्रकाश गर्नुभए अनुसार उमेरको विषयमा यदि हामी हेर्छौँ भनेदेखिलाई अहिले हालैमा त धेरैजना केटी मान्छे अलिक बढेको उमेरको हुन्छ, कतिजना केटा मान्छे अलिक सानो उमेरको हुन्छ, तर विवाहबारी चलिरहेको छ। अनि म विशेष यो बेला चाहिँ सोलोमन राजालाई यसो सम्झना गर्ने गर्छु। सायद सोलोमन राजाले 1000 जना विवाह गरेका थिए, जसको कारणले गर्दा सायद कतिजना उमेरमा बढी पनि थियो होला, कतिजना उमेरमा सानो पनि थियो होला भनेर म सोच्ने गर्छु। तर सोलोमन राजाको खासमा हेऱ्यो भनेदेखिलाई एउटा करङबाट चाहिँ एउटै स्त्री बनाएको थियो, मतलब आदमबाट चाहिँ एउटै स्त्री निकालिएको थियो, स्त्री बनाइएको थियो भनेदेखिलाई सोलोमन राजाको 999 जना स्त्रीहरू चाहिँ त्यो चाहिँ स्त्री प्रेमीबाट विवाह गरे भनेदेखिलाई तर एउटै मात्रै उहाँको पत्नी थियो भन्ने कुरा चाहिँ एउटा आत्मिक तौरमा म बुझ्न सक्छु र हामी बुझ्न सक्छौँ। अनि त्यसरी नै आजको दिनमा हेऱ्यो भनेदेखिलाई धेरैजनाले उमेर घटी कमी धेरै हुन्छ, अनि केटाभन्दा केटीको उमेर सानो छ भने त केही फरक पर्दैन, तर केटाको भन्दा केटीको उमेर ज्यादा छ भने चाहिँ धेरै प्रकारको कुराहरू आउन सक्छ, धेरै प्रकारको मान्छेले कुरा गर्न सक्छ। किनभने यो हुनु नै हुन्छ नै। किनभनेदेखिलाई याद गर्नुहोस्, परमेश्वरले जब हामीलाई आमाको गर्भमा रच्नुभयो, हामी केटा मान्छेलाई याद गर्नुहोस्, पहिलोचोटि चाहिँ परमेश्वरले पुरुषलाई रचेपछि मात्रै उहाँले स्त्रीलाई उहाँले रच्नुहुन्छ। किनभनेदेखिलाई यो चाहिँ आदम र हवालाई जब हामी हेर्छौँ तब नै हामी यो कुरा थाहा पाउँछौँ, यसको प्रमाण पनि हामी पाउँछौँ।
त्यही कारणले गर्दाखेरि जहिले पनि विवाह गर्दाखेरि चाहिँ आफूभन्दा सानो उमेरको केटीलाई हामीले हेर्नु जरुरी छ, चाहे एक दिनको होस् चाहे दुई दिनको होस्। किनभनेदेखिलाई परमेश्वर बुबाको वचनलाई हामीले उल्लङ्घन गर्न एकदमै हामीले हुँदैन। परमेश्वरको वचनलाई हामीले याद गर्नुपर्छ। उहाँको वचनमा लेखिएको छ उत्पत्ति 2 अध्यायमा, जब चाहिँ उहाँले पुरुष बनाइसक्नुभयो त्यस पछाडि मात्रै उहाँले स्त्री बनाउनु भयो। अनि आजको दिनमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ वर्तमान समयमा हेऱ्यौँ भनेदेखिलाई पनि हामी जो पुरुष छौँ हामीले पनि याद गर्नुपर्छ, हामीभन्दा चाहिँ केही कम उमेरको स्त्री हुनुपर्छ। किनभने परमेश्वर बुबाले पहिला चाहिँ हामीलाई पुरुषलाई नै बनाउनुहुन्छ, त्यस पछाडि मात्रै स्त्रीलाई बनाएर संसारमा पठाउनुहुन्छ। याद गर्नुहोस्, पुरुषलाई नबनाइकन परमेश्वर बुबाले स्त्रीलाई उहाँले बनाउन सक्नु हुँदैन। किनभनेदेखिलाई स्त्रीलाई बनाउनुको लागि पुरुषको करङबाट निकाल्नै पर्छ एउटा करङ, अनि तब मात्रै स्त्री बनिन्छ। त्यही कारणले गर्दा परमेश्वर बुबाले जब हामीलाई आमाको गर्भमा रच्नुभयो तब मात्रै त्यस पछाडि मात्रै उहाँले त्यो करङबाट हामी एउटा स्त्री बनाउनु भयो, जसलाई चाहिँ केही साल भनौँ या कुनै दिन पछाडि उहाँले फेरि अर्को गर्भ कसैको गर्भमा पठाइदिनुहुन्छ। अनि जब उमेर हुन्छ तब चाहिँ उनीहरू दुईजना संसारमा भेट हुन्छ, तब त्यहाँनिर विवाह हुन्छ। त्यस पछाडि परमेश्वरलाई प्रशंसा महिमा गर्ने गर्छ परिवार बनाएर। म तपाईँलाई के कुरा बताउन चाहँदैछु भने सत्य कुरा तितो हुन्छ। तपाईँहरू जतिजनाले विवाह गरिसक्नु भएको छ, यदि यो कुराले तपाईँलाई चोट लाग्दैछ भने मलाई माफ गर्नुहोला, यो परमेश्वरको वचन हो, के गर्नु यस्तै हुन्छ वचन बोल्दाखेरि। तर विवाह चाहिँ एकदमै असल तरिकाले गर्नुपर्छ अनि उमेर सुहाउँदोलाई गर्नुपर्छ। अनि विवाह चाहिँ उमेर सुहाउँदोलाई गर्नुको लागि भनेदेखिलाई चाहिँ ज्यादा जस्तो केटाहरू चाहिँ उमेरमा बढी भएको अनि केटीहरू चाहिँ अलिकति भए पनि कम्ती भएको नै हुनुपर्छ। अनि बाइबलको वचनले पनि वचन अनुसार यो कुरा एकदमै सुहाउँदो पनि हुन्छ, किनभने हामी पुरुषलाई परमेश्वरले अगाडि बनाउनु भयो, त्यस पछाडि मात्रै स्त्रीलाई बनाउनु भयो। त्यसरी नै यदि मेरो वाइफ पनि हेर्नु भने 1-2 वर्षको कान्छो छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, मैले यही प्रार्थना गर्थेँ प्रभुलाई, प्रभु वाइफ चाहिँ मभन्दा ठुलो हुनुहुँदैन, किनभने तपाईँले मलाई पहिला बनाउनु भयो, त्यस पछाडि चाहिँ मलाई मेरो करङबाट चाहिँ तपाईँले एउटा स्त्री बनाउनु भएको छ र त्यो स्त्री चाहिँ यदि एक दिनको सानो भयो भने ठिकै छ, तर तपाईँले सानो स्त्री दिनुहुन्छ, किनभने मलाई पहिला बनाउनु भएको, त्यस पछाडि मात्रै मेरो वाइफलाई तपाईँले बनाउनु भएको हो भनेर मैले यो प्रार्थना गर्थेँ। अनि मैले 2 वर्ष कान्छो उमेरको एउटा छोरी मैले पाएँ, अनि भनौँ या केटी मान्छे पाएँ, अब मेरो पत्नी मैले पाएँ। अनि परमेश्वरले हामीलाई हाम्रो विवाह गरिदिनु भयो। ओके, अब हामी विशेष उमेरलाई पनि हामी ध्यान दिन सक्छौँ प्रिय। म भन्न चाहन्छु तपाईँले उमेरलाई पनि एकदमै ध्यान दिनुहोला। तपाईँभन्दा उमेर केटा मान्छेलाई म विशेष तपाईँलाई पुरुषलाई भन्न चाहन्छु, उमेर एकदमै तपाईँभन्दा एक दिनको भए पनि कान्छो भएको केटीलाई तपाईँले याद गर्नुहोला। बाइबलको वचनलाई तपाईँले उत्पत्तिको पुस्तकलाई ध्यान दिएर सम्झिनुहोला कि पहिला चाहिँ आदम बनिएको, त्यस पछाडि मात्रै हवा बनिएको। त्यही कारणले गर्दाखेरि केटीको उमेर चाहिँ अलिकति भए पनि कम्ती नै हुन पर्ने हुन्छ। ओके, अब हाइटमा हेऱ्यो भनेदेखिलाई यदि तपाईँ पुड्को हुनुहुन्छ भने तपाईँले अर्को केटी नखोज्नु होला। तपाईँ पुड्को हुनुहुन्छ भने तपाईँले पुड्कै पाउनुहुन्छ। जस्तै हाम्रो पास्टर ध्रुव शिष्य हाम्रो हाइटमा सानो हुनुहुन्छ, त्यसरी नै उहाँ पास्टर आमा पनि सानो हुनुहुन्छ, एकदमै बेस्ट हाइटको एकदमै बेस्ट भनौँ एउटा जोडी छ। त्यसरी नै यदि तपाईँ अर्कै हुनुहुन्छ भने फेरि तपाईँले पुड्की केटी नखोज्नु होला, वाइफ नखोज्नु होला, तपाईँले अल्की नै पाउनुहुन्छ। अनि अल्की तपाईँ जतिजना छोरी मान्छे हुनुहुन्छ तपाईँले पनि पुड्को केटा नखोज्नु होला, तपाईँले पनि अर्कै तपाईँको हस्बेन्ड तपाईँले पाउनुहुन्छ, पति तपाईँले पाउनुहुन्छ। त्यसरी नै तपाईँले यो हाइटलाई पनि एकदमै कदलाई पनि तपाईँले ध्यानपूर्वक याद गर्नुहोला। त्यसरी नै शरीरको बनावट, तपाईँ यदि मोटे हुनुहुन्छ भने याद गर्नुहोस् तपाईँको केटी तपाईँको वाइफ चाहिँ सिकुटी तपाईँले पाउनुहुन्न, तर तपाईँ यदि मोटे हुनुहुन्छ भने तपाईँको वाइफ पनि मोटी नै पाउनुहुन्छ। तपाईँ यदि सिकुटो हुनुहुन्छ भने तपाईँले सिकुटो नै केटी पाउनुहुन्छ, वाइफ पाउनुहुन्छ, पत्नी पाउनुहुन्छ। अनि तपाईँहरू म केटीहरूलाई मान्छेलाई पनि यही कुरा भन्न चाहन्छु, तपाईँहरू जो तपाईँहरूलाई पनि म यही कुरा भन्न चाहन्छु दिदीबहिनीहरूलाई कि तपाईँहरू यदि सिकुटी हुनुहुन्छ भने तपाईँले सिकुटो बुढा नै पाउनुहुन्छ, तपाईँ यदि मोटी हुनुहुन्छ भने तपाईँले मोटो बुढा नै तपाईँले पाउनुहुन्छ, हस्बेन्ड पाउनुहुन्छ। यो एउटा याद गर्नुपर्ने कुरा छ। रङको कुरा छ, अनि उमेरको कुरा छ, हाइटको कुरा छ, अनि शरीरको बनावटको कुरा छ। अब मैले यो धेरै कुरा गरिरहेँ भने त यो 2 घन्टा पनि सक्दैन प्रिय हो, किनभने यो एक दिनको सेसन हो र यो एक दिनको सेसनमा मैले बोल्नुपर्छ। त्यही कारणले गर्दा म तपाईँलाई छोटकरीमा मैले तपाईँलाई जति सक्दो बताउने र सम्झाउने कोसिस गरेको छु। र कतिवटा यदि तपाईँलाई घोच्ने कुरा भयो भने विशेष उमेरमा धेरैजनालाई घोच्न सक्छ, किनभने धेरैजनाले आफूभन्दा बढी उमेरकोलाई विवाह गरेको हुन्छ केटा मान्छेले, त्यही कारणले गर्दा सायद तपाईँलाई घोच्न सक्छ। तर तपाईँहरूले विशेष गरेर यो कुरा त यस्तो पो रहेछ त भनेर घरमा झगडा नगर्नुहोला, शैतानलाई मौका नदिनुहोला। तर जे जस्तो छ, अब तपाईँले विवाह गरिसक्नु भएको छ ठुलो एजको केटी मान्छेलाई भनेदेखिलाई तपाईँले आफ्नो परिवारलाई सम्हालेर लाने कोसिस गर्नुहोला। अनि याद गर्नुहोस्, किनभने स्वर्गमा चाहिँ विवाहबारी हुँदैन। त्यही कारणले गर्दाखेरि स्वर्गमा गएपछि त अब सबै हामी इन्डिभिजुअल आफ्नो आफ्नो गन्तव्यमा हुन्छौँ। त्यही कारणले गर्दाखेरि यो संसारमा बाँचिन्जेलसम्म परमेश्वरबाटको एउटा असल जोडी पाउनको लागि हो भने बिवाह चाहिँ कसलाई गर्नुपर्ने हो भनेदेखिलाई बिवाह चाहिँ यी विशेष गरेर यी कुराहरू हामीले याद गर्नुपर्छ। अनि बिवाह चाहिँ कसलाई गर्नुपर्ने हो भन्दाखेरि चाहिँ हामी जस्तो छौँ हामीले त्यस्तै वाइफ पाउँछौँ, हामी जस्तो वाइफ छौँ त्यस्तै हस्बेन्ड हामी पाउँछौँ। त्यही कारणले गर्दा म तपाईँलाई यही कुरा भन्न चाहन्छु, यी कुराहरूलाई तपाईँले ध्यान राख्नुहोला। अनि यो कुरा हामी ध्यान राखेर यदि हामीले प्रभुको योजना अनुसार हिँड्यौँ भनेदेखिलाई समय अनुकूल समय चाहिँ आइपुग्छ अनि प्रभुले हामीलाई त्यो जोडिदिनुहुन्छ अनि हामी विवाह गर्छौँ अनि परिवारमा बाँधिन्छौँ। त्यसपछि प्रभुको महिमा गर्दै हामी अगाडि बढ्छौँ। र विवाह चाहिँ कसलाई गर्नुपर्ने हो भन्ने विषयमा आजको शिक्षा थियो। र अब नेक्स्ट टाइममा म तपाईँहरूलाई विशेष गरेर विवाह चाहिँ कहिले गर्नुपर्ने हो भन्ने विषयमा, एउटा उमेरको विषयमा म तपाईँहरूलाई अवश्य नै वचन छर्नेछु र त्यो वचनको लागि प्रतीक्षा सास्नुहोला। फेरि पनि सबैजनालाई जय मसीह।